कस्तो मलाई त अड्क्यो त, कहिले नअर्किने, पानी पनि पिहालेँ ल। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ मिनी भ्लगमा है त साथीहरू। म चाहिँ धेरै पछि चाहिँ अहिले आज एक्टिभ भयो भनौँ न होइन। म चाहिँ त्यति साह्रो छुइनँ होइन, युट्युबतिर चाहिँ पिटिकै नै छुइनँ, युट्युब त मैले चलाएको नै छैन, 1 महिना 2 महिना भयो। सर्ट भिडियोहरू चाहिँ लाउँदैछु, तर रिल्स अनि टिकटकतिर चाहिँ एक्टिभ भइरहेको छु साथीहरू होइन। अनि आजको चाहिँ मेरो दिनचर्याहरू कसरी चाहिँ बित्दैछ भन्ने कुरा तपाईँहरू समक्ष ल्याइसकेको छु साथीहरू, माया गरिदिनु होला।
दुईटा अकबरे अनि पिरो पिरो अकबरेमा किनेमा खान एकदम मन परेको कारणले चाहिँ मैले आज किनेमाको तरकारी त होइन, झोल रस बनाएर पिरो पिरो रस लगाइसकेँ साथीहरू।
बाई बाई।
अनि नानी चाहिँ रुनु रुनु खोज्दै थियो होइन, नानी पनि हेर्नुपर्ने हुन्छ नि त, मैले नानी पनि हेर्दै थियो। यसो कोक्रोमा हल्लाउँदै हल्लाउँदै म चाहिँ यता किचनको काम पनि गर्दैछु साथीहरू होइन। नानीहरूलाई पनि यस्तो अलमलाउने यस्तो गर्दैछु है। अनि त्यस पछाडि म करेसाबारीमा गएँ। यस्तो दामी साग छ कि तपाईँहरू देख्न सक्नुहुनेछ मेरो साग होइन। तर पनि मेरो त साग त फेभरेट हो, त्यही भनेर म चाहिँ साग चाहिँ नमिठो देखे तापनि मिठो मानेर खाने चाहिँ मेरो उद्देश्य, मेरो धारणा, मेरो सिद्धान्त भनौँ न होइन। त्यही भनेर यसलाई चाहिँ सफा गरेर चाहिँ चिटिक्क पारेर होइन, किनेमामा चाहिँ साग लाएर झैँ झोल लाएर चाहिँ साग खान चाहिँ साह्रै मनपर्छ क्या मलाई। प्रायः गरी म किनेमा खाएँ भने चाहिँ रायोको साग मिक्स गरिराखेको हुन्छु नि त प्रायः गरी होइन। अनि किनेमा आज किनेमाको झोल भएको कारणले चाहिँ म चाहिँ साग मेरो करेसा बारीमा हेर्न सक्नुहुन्छ साथीहरू होइन। हाम्रोमा त होटेल हुन्छ नि त, होटेल भएर रायोको साग त सबै होटेलतिर प्रायः। अब चाहिँ फाइनल्ली मेरो झोल पनि रेडी भइसकेर म चाहिँ गपागप खाना पनि तयारी भइसके है त साथीहरू। खाँदै गरेको त अड्क्यो पो त मलाई त, कसरी अड्क्यो, कहिले नअड्किने। अनि त्यस पछाडि मैले पानी कहिले नखाने खानासँग, अनि खाना ठिक्क पानी पनि पिपालेँ, मेरो बुढोको पानी थियो रेडी परेको, मैले पो पिपालेँ त। अनि यस्तो दामी यो रुख टमाटर हो कि हाम्रो ताप्ले रुख टमाटर पनि भन्छौँ हामीहरू साथीहरू, भन्छौँ नि त हामीले सिङ्ला भेन्डा भन्छौँ नि। यो रुख टमाटर हो, यसको अचार चाहिँ मलाई यति मनपर्छ, जति खाँदा पनि अगाइनँ क्या मैले। जति यो चाहिँ भर्खर उताबाट आएको हो नि त, पहाडबाट आएको हो, जति खान्छु उति मनपर्छ, जति खान्छु उति मनपर्छ। किनेमासँग आज त चट्ट लाएर सिङ्ला भेन्डाको अचार, किनेमाको झोल, रायोको साग मिक्स गरेको चिटिक्क लाएर ल चट्ट पारेर अमिलो पिरो चट्ट लाएर खाइसकेँ है त साथीहरू। यस्तो दामी, वाउ, आँखा तरी तरी, आँखा ठुल्ठुलो बनाइ बनाइ यति मिठो, जति खायो उति मिठो, जति खायो उति रसिलो भएर आउँछ त। कपा कप खाएँ। अब त्यस पछाडि उहाँ चाहिँ अब खानासाना खानु भएर अफिसतिर लाग्नुभयो साथीहरू। यस्तो छ है साथीहरू, बाउको कर्तव्य भनेको त यही हो, एकछिन आउने, यसो हेलो गर्ने, जाने, खाना खाने, बाहिर बाहिरको चाहिँ ह्यान्डल गर्नुपर्छ होइन। यताउता पुर्याउने ओर्ने, ल्याउने ओर्ने सबै उहाँको काम हो। नानी हेर्ने पकाउने चाहिँ हामी छोरी मान्छेको काम क्या। अब उहाँ फाइनल्ली अफिस लाग्नुभएको, अनि भरे अफिसबाट कहिलेकाहीँ छिटो पनि आउनुहुन्छ, कहिलेकाहीँ चाहिँ उता पसल हेर्नुपर्ने हुन्छ, अनि पसलमा पनि बन्द गरेर आउनुपर्ने हुन्छ, बहिनीलाई कहिलेकाहीँ पुर्याइदिनु पनि पर्छ। उहाँको चाहिँ फाइनल्ली जानुभयो, कता जानुभयो, जानुभयो। अब हामी आमा छोरा चाहिँ टिकटक बनाउँदै बस्ने खाने, त्यति हो काम। ल